नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजारमा नेप्से अहिले 2727मा बसेको छ यो साता भनौँ न। अब यो 3000 कटेर अलिकति करेक्सन भएको नेप्से हो यो। अब कता जाला त नेप्से? सामान्य हामीले चार्टमा यसको अलिकति एनालाइसिस गरौँ। यो चाहिँ बिहिबार बजारमा निकै उतार चढाव देखियो, बजार घट्ने बढ्ने भइरह्यो। बिहिबारको बजारले निश्चित गति लिन नसके पनि रातो नै भएर बन्द भयो। सरकार नियामक निकायहरू बजारप्रति प्रतिबद्ध जस्तो देखिए पनि धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले जुन व्यक्तिको लागि लगाएको 15 करोडको सेयर धितो कर्जाको सीमा त्यो हट्न सकेको छैन। अब बजारमा धेरै कामहरू, विकासका कामहरू हुन बाँकी छ। तैपनि सामान्य कुराहरू पनि आइपिओ निष्कासन जस्ता काम पनि रोकिरहेका छन्। अब तैपनि केन्द्रीय ब्याङ्कले पछिल्ला दिनहरूमा जुन खुकुलो नीति लिँदै गएको छ यो बजारका लागि सकारात्मक देखिन्छ र ब्याजदर घट्नु पनि सेयर बजारका लागि सकारात्मक छ। राजनैतिक नेतृत्व जुन प्रधानमन्त्री, अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसम्म नेपालको इतिहासमा नै यति सेयर बजारप्रति सकारात्मक भएको अहिले मात्रै होला, यसभन्दा अगाडि कहिले पनि थिएन, पछि पनि हुन्छ कि हुँदैन भन्न सकिँदैन। यो अवस्था एकातिर छ भने अर्कोतिर बैंकहरूले लगानी बढाउन सक्ने नीतिहरू चाहिँ केन्द्रीय ब्याङ्कले जारी गरिरहेको छ। संस्थागत लगानीकर्तालाई पनि जुन 20 करोडको सीमा थियो त्यो खारिज भएको धेरै भएको छैन। तर यो संस्थागत लगानीकर्तालाई जुन कर्जाको क्याप हटाए पनि त्यसमा चाहिँ अब सबैले त्यो 15 करोडको व्यक्तिको पनि नहटाइकन चाहिँ बजारका लागि वास्तवमै सकारात्मक वातावरण बन्दैन। अब बजारको अर्थमन्त्रीको प्रधानमन्त्रीको कुराले चाहिँ बजार सुधारको पक्षमा नै काम गर्न खोजेको देखिन्छ, तर के काम नगरिकन अब यो अहिलेसम्म त गफ मात्रै हो। अब तैपनि बजारमा चाहिँ अब 2000 नेप्सेबाट 3000 पुगेर 1000 अङ्कको पछि केही करेक्सन आउनु यो स्वाभाविक नै हो। कारोबार रकम पनि अब दैनिक चाहिँ झन्डै 30 अर्ब टेक्न लागिसकेको दैनिक कारोबार रकम अहिले अब 10 अर्बभन्दा पनि तल आएको छ। तर बजारको मनोविज्ञान चाहिँ महत्त्वपूर्ण हुन्छ र बजारको मनोविज्ञान अहिले सकारात्मक छ। बजार बढ्छ भन्ने धेरैलाई विश्वास लाग्यो भने नेप्से पनि त्यही अनुसार प्रतिक्रिया दिने हो भन्दा बाहिरहरू जब बढ्छन् अनि सेयरको मूल्य बढ्ने हो, सेलरहरू बढेपछि सेयरको मूल्य घट्ने हो। आम लगानीकर्ताको मनोबल कमजोर भयो भने बजारले पनि अपेक्षित गति लिन सक्दैन, अर्थात् मनोबल कमजोर हुँदाखेरि सेलरहरू बढ्ने हुन्छन्। सबभन्दा पहिला लगानीकर्ताको मनोबल बलियो हुन आवश्यक हुन्छ। समग्रमा बजारमा खटपट भइरहन्छ। अब यो माथि गएको गई गर्ने होइन, बिस्तार माथि अलिकति जाने, बुलिस मार्केटमा पनि अलिकति करेक्सन हुने, प्रफिट बुक गर्ने अनि फेरि माथि जाने, यसरी जाने हो। बजार घट्नु बढ्नु यो चाहिँ सामान्य कुरा हो, तर कति कुन रूपमा घट्छ कुन रूपमा बढ्छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ। अब लगानीकर्ताले जहिले पनि आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। बजारमा एक किसिमको कुन बेला किन्ने कुन बेला बेच्ने अनि अल्पकालको कारोबार गर्ने, छोटो अवधि कारोबार गर्ने कि लामो अवधि होल्ड गर्ने कि, यो निर्णय लगानीकर्ताले लिनुपर्ने हुन्छ। यस स्पष्ट नीति लिएपछि अब केही दिन घट्ने लङ टर्म लगानीकर्ताले अब बजार बुलिस ट्रेन्डमा गयो भनेपछि किनेर छोडिदिने हुन्। त्यो चाहिँ अब दैनिक बजारको चाहिँ कति घट्छ कति बढ्छ भनेर हेर्दै हेर्दैनन्। तर सर्ट टर्म लगानीकर्ताहरूले चाहिँ त्यसको विपरीत भनौँ न आज किन्ने भोलि बेच्ने, अब नेपालकोमा डे ट्रेडिङ त अहिलेसम्म सुरु भएको छैन, तैपनि अब आज किन्ने भोलि पर्सितिर बेच्ने गर्नेहरूले चाहिँ सर्ट टर्मको गतिलाई नै हेर्ने हुन्छन्। बैंकहरूमा बढिरहेको तरलता, घट्दो क्रममा रहेको ब्याजदर अघि पनि मैले उल्लेख गरेँ, ले बजारमा चाहिँ एउटा अब प्रफिट बुक गर्ने चक्र भनौँ न, करेक्सनको सामान्य चक्र हुन्छ, त्यो पुरा गरेपछि फेरि डिमान्ड बढ्ने अनुमान गर्न सकिन्छ। तर त्यो अब बजारको बारेमा चाहिँ अहिले आजसम्मको एनालाइसिस गर्ने हो र ट्रेन्ड भन्न सक्ने हो, तर भोलि के हुन्छ भनेर बजारको बारेमा कसैले पनि भन्न सक्दैन। अब यो सुस्त देखिएको यो साता भनौँ न सेयर बजारमा चाहिँ 12 अङ्कले घट्यो बिहिबार पनि र 2727मा क्लोज भएको छ नेप्से। अब माइक्रो फाइनेन्स र ट्रेडिङमा एक सबै समूहहरू रातो नै देखिएछन्, घटेको छ। कारोबार रकम 9 अर्ब 65 करोड दैनिक कारोबार रकम झरेको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट ब्रेक लाग्यो।
मूल्य बढेर भने पछिल्ला केही दिन यता बजार अलि उतार चढाव बढिदिने देखिएको छ। बजारले अब भनौँ न बजार त अब बियरिसबाट बुलिसमा टर्न भइसकेको छ, तर अब यो 1000 अङ्क बढेपछि अब त्यसको प्रफिट बुक अलिकति गर्ने र अनि अलिकति यो हल्ला पनि संसददेखि अर्थविदहरूले नै मूल्य बारेमा चाहिँ धेरै चर्चा कुरा गर्न थालेपछि अलिकति इन्भेस्टरहरू अलिकति डराएको अवस्था पनि हो हैन। अब त्यो तैपनि अब मार्केट चाहिँ जस्तो 2630बाट तल नगएसम्म चाहिँ 2630लाई सपोर्ट बनायो भनेदेखि बढीमा अझै पनि घटेर 2630लाई नै सपोर्ट बनाउँदाखेरि पनि बजार बुलिस नै हुन्छ। तर अब भन्न सकिँदैन बजारले चाहिँ कुन बेला बियरिस गति लिन्छ त्यो भन्न सकिने कुरा होइन। अब इन्टरडे कारोबारमा बिहिबार उच्च उतार चढाव देखियो। अब कुनै दिन बढ्ने अर्को दिन घटिहाल्ने जुन प्रवृत्ति देखियो यो सातामा बजारले निश्चित गति लिएको छैन नलिएको यो हप्ता चाहिँ त्यसरी नै भन्न सकिन्छ। छोटो समयमा 45% भन्दा बढी बढेको बजारमा प्रफिट बुक गर्नेहरू हाबी भएको हो। अब यो चाहिँ मान्छेहरूलाई किसिमको चाहिँ अब यो बेरिस बजारबाट बुलिस टर्न भइसक्दाखेरि पनि त्यो अस्ति बेरिसको ह्याङ हटेको छैन। अब 2 वर्ष जति बजार बुलिस भयो भने त्यो मान्छेले बजारमा सेयर मूल्य पनि घट्छ र भन्ने पनि बिर्सिन्छ, त्यस्तो हुन्छ। अब त्यो बेरिसबाट बुलिस भएको 1.5 महिना जति मात्रै भयो, त्यस कारण त्यो बेरिसको जुन त्यो दिमागमा बसेको छ नि साइकोलोजी, त्यो अझै हटेको छैन। बजार चाहिँ 2600को मनोवैज्ञानिक लाइनसम्म झरेको बजारको करेक्सन पुरा भएको हो। अझै केही समय बजार तल तल चढ्छ वा साइडवेमा रहन्छ अथवा फेरि वेट एन्ड सीमा रहन्छ अथवा फेरि बढिहाल्छ। अब यो बजारको बारेमा त ठ्याक्कै भन्न सकिने कुरा हुँदैन, तर अहिलेको ट्रेन्ड चाहिँ बजार अलिकति करेक्सन भयो भने बुलिस हो भन्न चाहिँ सकिन्छ। समग्रमा बजार बुलिस नै छ। केही दिन यता दैनिक कारोबार रकम घटिरहेको छ। हतारिएर बिक्री गरिहाल्ने मुडमा आम लगानीकर्ता नदेखिए पनि त्यो ट्रेडरहरू चाहिँ देखिन्छन्। अब नेपालको हुन त नेपालको बजारमा चाहिँ ट्रेडरहरू हाबी छन् भनिन्छ। अब ब्लु चिप कम्पनीहरूको सेयर मूल्य अन्तर्राष्ट्रिय बजारमा हाई हुन्छ। नेपालमा ब्लु चिप कम्पनीहरूको सेयर मूल्य चाहिँ धेरै सस्तो हुने भन्दाखेरि अलिकति अन्तर्राष्ट्रिय बजार अनुरूपको बजार अघि बढेको पनि छैन। अब किन यसो भयो भन्दाखेरि ट्रेडरहरू बढी भए इन्भेस्टरहरूभन्दा भन्ने कुरा चाहिँ इन्भेस्टरहरू विज्ञहरूले भनिरहेका छन्। अब जुन यसअघि नाफा बुक गरेकाहरूलाई पनि बजार अझै घट्न सक्ने वा केही समय साइडवेजमा बस्न सक्ने अनुमान लगाउँदै एग्रेसिभ बाई नगर्दा कारोबार रकम प्रभावित भएको अनुमान गरिएको छ। क्रेता र विक्रेता दुवैको सङ्ख्या वात्तै बढे मात्र कारोबार रकम मजबुत देखिन्छ। बजारको आपूर्ति राम्रोसँग खपत हुन सकेमा मात्र बजार माथि जान सहयोग पुग्छ। अहिले क्रेता र विक्रेता दुवै पक्षको चाल सुस्त रहेकोले कारोबार रकम पनि प्रभावित भएको हो। नेप्से सूचक बढ्दै गयो भने कारोबार रकम पनि सोअनुसार वृद्धि हुने अनुमान गरिन्छ। भनेपछि कारोबार रकम नै बढ्छ भन्ने त्यो पक्का त हुँदैन, तर नेप्से बढ्न थाल्यो भने चाहिँ अब त्यो बढ्दो नेप्सेमा चाहिँ कारोबार रकम पनि बढ्यो भने चाहिँ त्यो बढ्दो नेप्सेलाई सपोर्ट हुन्छ टेक्निकल एनालाइसिसमा, त्यो भनिन्छ। अब जस्तो घट्दाखेरि चाहिँ कारोबार रकम पनि घट्यो भनेदेखि चाहिँ त्यो घट्दो क्रमलाई सपोर्ट गरेको चाहिँ हुँदैन। फेरि अहिले जसरी कारोबार रकम नेप्से घट्दाखेरि कारोबार रकम घटेको छ, त्यसले चाहिँ त्यो घट्ने प्रवृत्तिलाई बजारले सपोर्ट गरेको छैन भोल्युमले, त्यो चाहिँ सिधै बुझ्न सकिन्छ। अब यो कति समय यो करेक्सन रहिरहन्छ। अब बुलिस बियरिसबाट बुलिस त भयो, अब यो बुलिसको लाइनमा चाहिँ अब कति घटेर फेरि अब भनौँ सपोर्ट कहाँनिर बनाएर फेरि माथि जान्छ, त्यो हेर्न बाँकी रहन्छ। अब यो आम लगानीकर्तामा सूचक बढ्न थालेपछि अब बजारले गति लिन्छ भन्ने हुन्छ, एक किसिमको मनोविज्ञान विकास हुन्छ र अनि क्रमशः नयाँ पुराना सबैले किन्न थाल्छन् बढ्न थाल्यो भने। नेपालको वान वे बजार अब यो घटेपछि लस कम गर्ने मात्रै हो, कसैले पनि कमाउँदैन, तर पनि अब बढ्दाखेरि सबैले कमाउँछन्। अब त्यो अवस्थामा अब यो नेपालको बजारको लागि चाहिँ अहिले मैले यो भिडियोमा राख्ने छु, नेपाल तत्काल नेपालको सेयरको बजारका लागि चाहिँ अब धेरै कुरा चाहिनेहरू छन्, तर अब यो तत्काल नेपालको सेयर बजारका लागि चाहिँ यो मूल्य घट्दा पनि कमाउन सक्ने आवश्यक कुराहरू भनेर मैले लेखेको। सर्ट सेल गर्न सक्ने व्यवस्था कहिले सुरु हुन्छ भन्ने कुराले यो बजार विकासको कुरामा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो सर्ट सेल गर्ने कुराले चाहिँ सर्ट सेल दोहोरो बजार घट्दा पनि बढ्दा पनि कमाउन सक्ने भएपछि चाहिँ त्यहाँ डे ट्रेडिङ गर्ने त्यही बजारमा चाहिँ एकदमै बेसमा भएर लाग्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदम ठुलो सङ्ख्यामा लाखौँ भनौँ बिसौँ लाख हुन्छ त्यो।
त्यो सङ्ख्या चाहिँ बजारलाई चाहिँ टु वे बनाउनु, त्यसपछि मार्जिन स्टक बार मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने। अब यो अर्को महत्त्वपूर्ण कुरा, 2 दशकदेखि यो विषयमा छलफल हुँदै आएको छ, अब यो सुरु भएको छैन। अब नेपालको सेयर बजारमा कहिलेकाहीँ छिनछिनमै किनबेच गरेर डे ट्रेडिङ सुरु गर्न सकिन्छ र बीसौँ लाखलाई स्वरोजगार सिर्जना सकिन्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हुन्छ। अब यो चाहिँ एउटा चाहिँ कार्यविधि बनायो भने एनआरएनहरूलाई चाहिँ नेपालको सेयर बजारमा लगानी गर्नको लागि तत्कालै ल्याउन सकिँदैछ। मैले धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्कीसँग कुरा गरेको थिएँ, उहाँको भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तत्कालै एउटा सामान्य कार्यविधि बनायो भने एनआरएनहरूलाई नेपालको सेयर बजारमा लगानी गर्न एउटा औपचारिक रूपमै, अहिले अनौपचारिक रूपमा लगानी त गरिरहेका छन् एनआरएनहरूले, तर पनि उनीहरूलाई चाहिँ अलिकति त्यो असिलो बनाइराख्नु भन्दाखेरि औपचारिक रूपमा सबैलाई आह्वान हुने गरी ल एनआरएनको लागि यसरी चाहिँ तपाईँ सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ है भनेर एउटा स्वागत गरेर खोल्न सकिन्छ, तत्कालै खोल्न सकिँदैछ। अब अर्को चाहिँ नेपालको सेयर बजारमा लामो अवधि होल्ड गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो डेरिभेटिभ प्रयोग गरेर त्यसको चाहिँ अब भनौँ न जोखिम कम गर्ने, अप्सन मार्केट भनेको चाहिँ जोखिम कम गर्ने, अब त्यसलाई चाहिँ जुवाको रूपमा परिणत गर्न पनि सकिन्छ। त्यसलाई चाहिँ डेरिभेटिभ बनाएर त्यसले चाहिँ आम्दानी गरिरहन्छ। जस्तो अब दसौँ वर्ष कुनै सेयर होल्ड गर्नु मन छ कुनै इन्भेस्टरलाई भने उसले चाहिँ त्यो भनौँ सेयरको मूल्य त न सधैँ बढ्छ न सधैँ घट्छ, त्यही समयअनुसार बजारको अवस्था हेरेर चाहिँ उसले घट्ने अथवा बढ्नेतिरको अप्सनहरू डेरिभेटिभहरू प्रयोग गरेर आम्दानी गरिराख्छ र सेयर होल्ड गरिराख्ने हुन्छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यस्तो छ। अब यी कुराहरू यी बेसिक कुराहरू हुन्। अब यी कुराहरू अब नयाँ स्टक एक्सचेन्ज ल्याउने र सरकारले निजी क्षेत्रभित्र प्रतिस्पर्धा गराउने कुराले पनि धेरै फरक पार्छ। अब 10वटा कम्पनीमा भए पनि विदेशी लगानी कुरा खुला गर्ने यो कुरा मात्रै हो, यो त्यति भनौँ न एनआरएनहरूलाई त स्वागत गर्न त्यो सामान्य एउटा निर्णय गरे पुग्ने ठाउँमा भइराखेको छैन भने विदेशी लगानी सुरु गर्ने भनेको त्यो कहिले कहिले ल्याउने, नेपालको सेयर बजारमा लैजाने भन्ने कुरा कहिले हो कहिले हो त्यो। अब आइपिओ समेत अहिले अब धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा यस्तो ढिलाइ हुने, एउटा आइपिओ समेत जारी भइराखेको छैन, यो बजारको नियमित प्रक्रियाको कामहरू रोकिराखेको छ। अब यस्तो अवस्था यी कुराहरू धेरै छन्, बजारको विकासको पक्षमा गर्ने पर्ने कुराहरू धेरै छन्। र यो चाहिँ अब सेयरको मूल्य बढ्यो आकाशियो भन्ने मान्छेहरूलाई चाहिँ मैले यो भिडियोमा के भन्न चाहन्छु भने सेयर बजारलाई दोहोरो बनाइदिनुहोस् न। तपाईँले मूल्य आकाशियो भनेर आत्तिनु पनि पर्दैन, मूल्य घट्यो भनेर तर्सिनु पनि पर्दैन। मान्छेले चाहिँ त्यो दुवैतर्फ चाहिँ कारोबार गर्छ, मूल्य घट्नेतिर नि कारोबार गर्छ, मूल्य बढ्नेतिर नि कारोबार गर्छ र यो जता डिमान्ड बढी हुन्छ प्राइस त्यतै जान्छ। त्यस कारण यो मूल्यको सेयरको फलानु कम्पनीको यति पुग्यो यति पुग्यो भनेर भनिरहने नीति लेभलका मान्छेहरू अर्थविदहरूले भने बजारलाई दोहोरो बनाइदियो बनाउने कुरा चाहिँ मात्रै गरिदिने हो भने त्यो धेरै ठुलो कुरा होइन। त्यति गऱ्यो भनेदेखि कसैले बजारको बारेमा चिन्ता गरी विकासको पक्षमा चिन्ता गर्ने, तर सेयरको मूल्यको बारेमा कम्पनी वाइजको सेयरको मूल्य बारेमा चिन्ता गर्न जरुरी भएन। अब यो जुन बजारको सेक्टर कस्तो रह्यो त यो अहिलेसम्मको 52 विकमा के छ हेरौँ। अब नेप्से 2727मा छ। यो चाहिँ 52 विक भनेको हामीले एक वर्षलाई आधारमा हेर्दा 38%ले बढेको छ, 38.60% भनौँ। अनि यो चाहिँ बिहिबार चाहिँ 0.44%ले घट्यो। ब्याङ्किङ सेक्टर चाहिँ 1523 छ अहिले ब्याङ्किङ सेक्टरको इन्डेक्स, यो 52 विकमा चाहिँ 21%ले बढेको छ, बिहिबार चाहिँ यो 0.69%ले घट्यो। ट्रेडिङ सेक्टर चाहिँ 3759 छ यसको इन्डेक्स, यसको 29%ले बढेको छ 52 विकमा भने यो बिहिबार पनि 0.16%ले बढ्यो। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ यो 6995 छ यसको इन्डेक्स, यसको 27.70%ले बढेको छ 52 विकमा भने बिहिबार 0.11%ले बढ्यो। डेभलपमेन्ट ब्याङ्क 5538 छ यसको सेक्टर इन्डेक्स, यसको चाहिँ 52 विकमा चाहिँ 49.93 भन्दा 50% बढेको छ यो भन्दाखेरि। अब त्यसको अब बिहिबार चाहिँ यो 0.13%ले घट्यो। हाइड्रो पावर सेक्टर चाहिँ यो 3338 छ यसको इन्डेक्स, यो बिहिबार 1%ले घट्यो भने यो 52 विकमा चाहिँ 66%ले बढेको छ। यो फाइनेन्स कम्पनीहरूको सेक्टर, फाइनेन्स सेक्टर चाहिँ 3443 छ यसको इन्डेक्स, बिहिबार 0.55%ले घट्यो अनि यसको 52 विकमा चाहिँ 106.80%ले बढेको छ। नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ यो 13,768 छ यसको इन्डेक्स, यो चाहिँ 0.45%ले घट्यो बिहिबार। अब यसको चाहिँ 31.90%ले बढेको छ यो 52 विकमा। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर चाहिँ 7179 छ यसको सेक्टर इन्डेक्स, यो चाहिँ 0.33%ले चाहिँ घटेको छ बिहिबार। अब यो चाहिँ 40%ले बढेको छ 52 विकमा। अदर सेक्टर चाहिँ 2079 छ।
यो बिहिबार 0.01%ले घट्यो। 52 विकमा चाहिँ 43.95%ले बढेको छ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ 5212 छ इन्डेक्स, यसको चाहिँ 1.68%ले बढ्यो यो बिहिबार बजार समग्र घट्दाखेरि पनि, र यो यसको सेक्टर चाहिँ 45.85%ले बढेको छ 52 विकमा। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ 13,596 छ इन्डेक्स, यो बिहिबार चाहिँ 0.74%ले घट्यो अनि यसको 52 विकमा चाहिँ 26.63%ले बढेको छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ 109.91% छ अनि यसको बिहिबार चाहिँ 1.36%ले घट्यो भने 52 विकमा चाहिँ 58.97%ले बढ्यो। अब एउटा याद गर्नुपर्ने कुरा के छ भने नेप्सेको वृद्धिसँग अरू सेक्टर कुन कति स्ट्रङ छ भन्ने तुलना गर्न सकिन्छ। जस्तो नेप्से यो 38%ले बढेको छ 52 विकमा भने योभन्दा मासतिर जो भएको भनौँ बढीले बढेको सेक्टर चाहिँ एकदमै स्ट्रङ सेक्टर हो, बुलिस सेक्टर हो भने योभन्दा कम सेक्टर चाहिँ बुलिस त हो तर यो यसको लेभलमा वृद्धि नभएको सेक्टर हो। जस्तो 38%ले नेप्से बढ्दाखेरि ब्याङ्किङ सेक्टर कतिले बढ्यो, 21%ले बढ्यो भन्दाखेरि यो चाहिँ नेप्से सरह स्ट्रङ बुलिस छैन यो ब्याङ्किङ सेक्टर। तर अब यहाँनिर 106%ले बढेको छ फाइनेन्स सेक्टर चाहिँ 38% नेप्से बढ्दाखेरि 52 विकमा चाहिँ फाइनेन्स चाहिँ 106%ले बढ्यो भन्दा यो चाहिँ धेरै स्ट्रङ सेक्टर हो। त्यसपछि अर्को स्ट्रङ सेक्टर यो हाइड्रो पावर, त्यसपछिको अर्को स्ट्रङ सेक्टर यो माइक्रो फाइनेन्स हैन, त्यसपछि इन्भेस्टमेन्ट, यसरी हेर्न सकिन्छ। यो क्षेत्रगत कुरा भयो। क्षेत्रगत रूपमा चाहिँ यो यस्तो स्ट्रङ भनौँ न मार्केट यो केही दिन केही हप्ता घटेर हुँदैन। मार्केटको स्ट्रेन्थ चाहिँ कुन छ, अहिले पनि नेप्से यो यति घट्दाखेरि पनि 3000बाट नआएको चाहिँ 2727मा आउँदाखेरि पनि 38%ले बढेको 52 विकमा भनेको यो स्ट्रङ बुलिस पोजिसनै हो हैन। त्यसपछि अब यो मैले यो गोल्डन क्रस र डेथ क्रसको अलिकति चाहिँ नेप्सेको अरू भिडियोहरूमा नि भन्ने गरेको छु। यो गोल्डन क्रस भनेको के हो भने 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको अवस्था गोल्डन क्रस। गोल्डन क्रस भनेको बुलिस अवस्था। अनि 50 डे मुभिङ एभरेजले यहाँ चाहिँ सेतोलाई 50 डे मुभिङ एभरेज हो, रातो 200 डे मुभिङ एभरेज हो। यसले चाहिँ क्रस गरेर 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तल 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल बस्छ भने त्यो डेथ क्रस हो र डेथ क्रस भनेको बेरिस अवस्था हो। अब यो 200 डे र 50 डे मुभिङ एभरेजको रेखा अनुसार चाहिँ यो नेप्से यसरी बढ्दाखेरि पनि यो अझै यसले चाहिँ यो गोल्डन क्रसमा गइसकेको छैन। अब मानौँ यही लेभलमा बस्यो, बजार खास बढेन भने बिस्तारै यो दिन बढ्दै जाँदा यो गोल्डन क्रसमा त पुग्छ। त यो विकली चार्टको आधारमा भनेको मैले यो विकली चार्टमा चाहिँ अब यो 3 हप्तादेखि यसरी घटेको भनौँ न, कारोबार रकम यसरी घट्दै आएको, क्यान्डल पनि यसरी घटेको, यो डेथ क्रसको मैले यो देखाएँ सुरुमा। अनि 66.62 भन्दा छ आरएसआई पनि, एमएसिडीको यो रेखा निलो रेखा पनि यो बुलिस छ, त्यस्तो तलतिर झर्के पनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ, तर बुलिस पोजिसन हुन्छ यो विकलीमा। तर यो अझै पनि डेथ क्रसै देखाउँछ 50 डे टु मुभिङ एभरेज सेतो र 200 डे मुभिङ एभरेज रातोको आधारमा। तर अब यो डेली क्यान्डल यहाँ डेली कुन चार्ट हो, यो डेली हो कि विकली हो भनेर हेर्न सकिन्छ। तर यो डेली चार्टमा चाहिँ यो गोल्डन क्रसमा छ, 50 डे मुभिङ एभरेज यो व्हाइट हो, यो चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि क्रस गरेर यहाँनिरबाटै क्रस गरेर माथि बसिरहेछ। चाहिँ गोल्डन क्रस चाहिँ बुलिस अवस्था हो। डेली चार्टमा चाहिँ गोल्डन क्रस भनेको बुलिस अवस्था हो र यो क्यान्डल यसरी प्राइस माथि गएर एक दिन चाहिँ राम्रोसँग बढेको थियो, फेरि यही लेभलमा आएको छ। अब यो कहाँनिर अब यो अलग अलग अनडिसाइडेड क्यान्डलै बनेको छ। यो बिहिबार चाहिँ अलिकति घटे पनि, 12 अङ्कले घटे पनि अनडिसाइडेड क्यान्डल जस्तै बनेको छ। अब हेरौँ यो चाहिँ कहाँनिरबाट अब मार्केट बुलिस भइरहने हो भने त अब यो धेरै समय धेरै तल जानु हुँदैन हैन। अब यदि ट्रेन्ड चेन्ज हुने हो अथवा ट्रेन्ड चाहिँ 1.5 महिना अगाडि के 2 महिना अगाडिकै अवस्थाको ट्रेन्डमा जाने हो भने त अब त्यो गर्न सकिने कुरा भएन। तर वातावरण सबै कुराले चाहिँ ब्याजदर घट्ने कुरा, राजनीतिक नेतृत्वको जुन प्रतिबद्धता छ, सरकारको जुन प्रतिबद्धता छ, अर्थमन्त्री प्रधानमन्त्रीको, त्यो हेर्दा चाहिँ बजार चाहिँ बुलिसै रहनुपर्ने अनुमान गर्न चाहिँ सकिन्छ। तर अनुमान सबै मिल्छ भन्ने हुँदैन सबै अवस्थामा। यसरी अब यो कारोबार रकम केही दिनदेखि घट्दै आयो अनि यो केही दिन 3 दिन चाहिँ बढेको थियो। यो बिहिबार अलिकति, फेरि बुधबार नि अलिकति घट्यो, बिहिबार पनि झन् घट्यो, कारोबार रकम चाहिँ घटेको छ। आरएसआई 49मा आयो डेली चार्टमा चाहिँ अब यो बुलिस अवस्था रहेन डेली चार्टमा आरएसआईको आधारमा। एमएसिडीले पनि रातोमा गयो अनि हिस्टोग्राम पनि हिस्टोग्राम पनि रातोमा गयो, यसले चाहिँ बेरिसै देखायो।
अनि यो एमएसिडीको निलो रेखा पनि क्रस गरेर यस्तो तलतिर आयो, यो कलेजोलाई क्रस गरेर यस्तो तलतिर आएपछि यसले डेली चार्टका आधारमा चाहिँ एउटा यो गोल्डन क्रसमा छ भन्ने एउटा स्ट्रङ आधार बाहेक अरू कुनै पनि उसले चाहिँ यसलाई डेली चार्टमा चाहिँ बुलिस देखाउँदैन। तर यसको अर्थ विकली चार्टमा चाहिँ अब हामीले तिनवटा मुभिङ एभरेज राखेर हेर्दाखेरि यो विकली चार्टमा यस्तो राम्रो बुलिस देखिन्छ। यो 10 डेको मुभिङ एभरेज हो, यो ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो। हामीले हेर्दाखेरि जबसम्म 10 डे मुभिङ एभरेजभन्दा माथि डेली चार्टमा मात्रै होइन, विकली चार्टमा पनि 10 डे मुभिङ एभरेज यो ग्रिनभन्दा माथि क्यान्डल प्राइस रहेसम्म त्यो चाहिँ स्ट्रङ बुलिस पोजिसन हुन्छ। अहिले अझै पनि यो यति घट्दाखेरि पनि त्यो स्ट्रङ बुलिस पोजिसनमै छ विकली चार्टमा। अब भोल्युम अलिअलि घट क्रमशः तिन यो घट्दै आएको छ अलिकति, तर यो अघिल्लो दिन यो बुलिस सुरु हुन अगाडिको भन्दा त धेरै आएछ भोल्युम अझै पनि। अब 66 62मा आयो विकली आरएसआई, अनि विकलीमा चाहिँ यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइटमा आएको छ, बुलिसनेस घटेको बेरिस भएको होइन। अब यो चाहिँ एमएसिडीको रेखा पनि यस्तो माथि बुलिस छ, अलिकति यस्तो तलतिर फर्किन खोलेको छ। विकली चार्टमा चाहिँ यो तिनवटा मुभिङ एभरेज राखेर हेर्दाखेरि पनि यो बुलिस छ। अब तर डेली चार्टमा चाहिँ फेरि यो 30 डे मुभिङ एभरेजभन्दा तल प्राइस आयो भन्दाखेरि अब 10 डेको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो, यो तिनटै मुभिङ एभरेजभन्दा तल प्राइस आउनु भनेको यो डेली चार्टको आधारमा चाहिँ अलिकति यो बेरिस पो हुन खोजेको हो कि भन्ने जस्तो देखाउँछ। तर यो हामीले एउटा डेली मात्रै चार्ट हेर्ने होइन, मार्केट के हो भन्दाखेरि चाहिँ विकली कम्तीमा विकली जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ। मार्केटको सिचुएसन के हो भन्दाखेरि विकली जोडेर हेर्दा यो मार्केट बुलिस नै हुन्छ, तर डेली चार्टले चाहिँ अलिकति बेरिसनेस अथवा करेक्सन आएको मान्न सकिन्छ। अब यो डेली चार्टमा आरएसआई यसको कुरा अघि हामीले गरिहाल्यौँ। अब यो बोलिन्जर ब्यान्डको नि के हुन्छ भने विकली चार्ट हो, विकली चार्टको चार्ट होस् या डेली चार्ट होस्, यो अप्पर ब्यान्डमा बसेसम्म सुपर बुलिस, मिड ब्यान्डभन्दा माथि बसेसम्म राम्रो बुलिस। तर यो अप्पर ब्यान्डबाट अलिकति तल मात्रै आएको छ, यो चाहिँ धेरै तल आएकै छैन। अब यो हुने नै, अब यो चाहिँ अप्पर ब्यान्डमा बस्या बसै थियो केही हप्तादेखि भने यो अलिकति अब प्रफिट बुक गर्ने, राम्रो प्रफिट भयो नि त। 2000 नेप्सेबाट 3000 पुग्दाखेरि त 1800मा किनेर बस्नेहरूले त राम्रो कमाए। त्यहाँ चाहिँ अब पुराना इन्भेस्टरहरूले त 1800मा किनेर 3000मा बिक्री गरे यहाँनिर। अब यहाँनिरबाट फेरि अब करेक्सन भएर माथि जान थाल्यो भनेपछि त्यो सेल गर्नेहरू फेरि इन्ट्री गर्छन्। अब यो चाहिँ पुराना इन्भेस्टरहरू जो अनुभवी थिए, ट्रेडर थिए, विगतमा धेरै पटक घाटा खाएर नोक्सान खाएका थिए, तिनीहरूले 2000मा आइसके 3000मा बिक्री गरे। अब यो तैपनि के हो भने यो प्रफिट बुक हुँदाखेरि पनि 2700 2700 नेप्से छ र मिड ब्यान्डभन्दा कति माथि छ, कति माथि छ। विकली चार्टमा चाहिँ स्ट्रङै बुलिस पोजिसनमै देखिन्छ नेप्से। अब भोल्युम अलिकति घट्नु भनेको अब घट्दो प्राइसलाई सपोर्ट नगरेको भन्ने रूपमा टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ घट्दो प्राइसलाई यो भोल्युम घटेर घट्दो भोल्युमले सपोर्ट गरेको छैन, बढ्दाखेरि चाहिँ भोल्युम यसरी बढेको छ। यसरी अब यो चाहिँ 66 62 छ विकलीमा पनि आरएसआई, अघि पनि यो एमएसिडी यसको कुरा गरिहाल्यौँ हामीले। यो विकली बोलिन्जर ब्यान्ड हेऱ्यो। अब डेली बोलिन्जर ब्यान्ड हेर्दाखेरि मिड ब्यान्डभन्दा तल आयो। मिड ब्यान्डभन्दा तल आएर यसले चाहिँ मिड ब्यान्डलाई सपोर्ट बनाउनु पर्थ्यो डेली चार्टमा पनि राम्रो बुलिस हुनलाई, तर मिड ब्यान्ड ब्रेक गरेर अलिकति तल आयो। अब कुनै अवस्थामा यस्तो प्रफिट बुक गर्दाखेरि यस्तो अवस्था भएर फेरि माथि जान पनि सक्छ। मार्केटको नेचर चाहिँ बुलिस हो, तर मिड ब्यान्ड डेली चार्टले चाहिँ यो बोलिन्जर ब्यान्डको चार्टले पनि यो अलिकति बेरिस जस्तो देखिन्छ। अघि मैले भनिहालेँ यो डेली चार्ट मात्रै हेरेर बेरिस बुलिस भन्न सकिँदैन, विकली चार्टलाई पनि जोड्नुपर्छ र अझ राम्रोसँग हेर्दा मन्थली चार्टलाई पनि हेर्नुपर्ने हुन्छ। त्यहाँदेखि यो डेली चार्टको आधारमा चाहिँ बोलिन्जर ब्यान्डले पनि बुलिस मान्दैन अहिले नेप्सेलाई। अब यो यस्तो म अघि अब चार्ट देखाएँ, अब यो विगतमा यस्तो सुपर बुलिस 3200 पुगेको बेलामा पनि यो 3 हप्ता तल आउने, 2 हप्ता तल आउने, 3 हप्ता तल आउने गरेर 3200 पुगेको छ। अब यहाँ पनि यो 1 2 3 हप्ता नै भयो अहिले अलिकति करेक्सन आएको। अनि अघिल्लोचोटि योभन्दा अघिल्लोचोटि एक दिन आएको करेक्सनको जुन क्यान्डल भने त्यहाँनिर पुगेको छैन, त्यो चाहिँ 2630 हुन्छ यदि यो घटेको तलमा आयो भने र यसैलाई सपोर्ट बनाउनुपर्छ हो भनेको मैले चाहिँ। अब यो भोल्युम पनि यसरी बढेको, तर 3 हप्तादेखि चाहिँ अलिकति घटेको छ भोल्युम। तर यसको अर्थ घटेको भनेर यहाँनिरको तुलनामा त अझै धेरै हाई छ नि। यसरी हेर्दाखेरि अब यो हाई भएको तुलनामा त धेरै घट्यो भनौँ न, 30 अर्ब करिब टेकिसकेको, 29 अर्ब भनौँ 30 अर्बै अलिकति केही करोडले नपुगेको भोल्युम चाहिँ अहिले अब 9-10 अर्बभन्दा पनि तल आएको छ बिहिबार चाहिँ। तर विकलीमा हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो रूपमा भोल्युम घटेको देखिन्न, भोल्युम त घटेको छ, तर यो भनौँ न यो बजार बढ्दाखेरि यसरी गएर यो दिनको यति धेरै बन्यो, यो हप्ताको यो एक हप्ताको यो त्यसको तुलनामा भोल्युम त अलिकति घटेको छ, तर त्यस्तो यो सबै हप्ता हेर्ने हो भने चाहिँ धेरै भोल्युम घटेको मान्न सकिँदैन। अझ अगाडिको तुलनामा त यो धेरै भोल्युम धेरै माथि नै छ।
यो चाहिँ चार्ट यस्तो भयो। अब यो यस्तो भनौँ न, अब एक किसिमले अर्कोले हेर्दाखेरि चाहिँ अब यो कतै हेड एन्ड सोल्डर पो टाइपको पनि देखायो यसले। अब यो हेड भयो अनि सोल्डर यो दुईतिर जस्तो पनि देखाएको छ। अब यसलाई चाहिँ अब भनौँ न, अब यदि मार्केट चाहिँ अब मार्केटको यो रफ्तार हेर्दाखेरि फेरि अब यो मार्केटलाई बुलिसै मान्नुपर्ने हुन्छ चार्ट हेर्दाखेरि होइन। अब मार्केट एउटा चार्ट हेर्दा तर यो एउटा ठुलो क्यान्डललाई हेर्ने अनि यो हेर्ने र यो हेर्ने भने हेड एन्ड सोल्डर पनि बनेको छ। हेड एन्ड सोल्डर भनेको चाहिँ फेरि यो डेली चार्टमा बनेको हो। यो डेली चार्टमा हेड एन्ड सोल्डर बनेको छ। हेड एन्ड सोल्डर भनेको चाहिँ बुलिस अवस्था होइन, बियरिस अवस्था हुन्छ। अब यो तर उसमा चाहिँ हेड एन्ड सोल्डर देखिन्न, यो चाहिँ विकली चार्टमा चाहिँ त्यस देखिन्न, त्यस कारण डेलीलाई मात्रै हेरेर कुरा गर्ने कुरा भएन। अब यसको चाहिँ सपोर्ट जुन यो यहाँनिर यसको यो 3000, यो 2600, 2860, 3000 भनेको यो विगतका रेसिस्टेन्सहरू हो। यो 3000कै लाइन 3000 अलिकति घटेर त्यही एरियाबाट रेसिस्टेन्ट बनाएर अलिकति प्रफिट बुक गरेको छ। अब कसरी जान्छ हेरौँ। अब त्यो नीतिगत त खास त्यस्तो परिवर्तन छैन। अब यो बजार बढ्दाखेरिको मा अहिले कुनै नीतिहरू चेन्ज भएको डिस्करेज गरिसकिएको त बजारमा छैन। तर इन्भेस्टरले प्रफिट बुक गर्न खोज्यो। प्रफिट बुक गर्ने कुरालाई अब उनीहरू फेरि बढ्न थाल्यो भने तिनीहरू त्यो जति धेरै कमाएको छ त्यो थप कमाउनुको लागि फेरि किन्न थालिरहेको छ। त्यो चाहिँ उनीहरूले चाहिँ अब घटन्जेल चाहिँ किन्दैन। घटन के भनिन्छ भने घटन्जेल चाहिँ त्यो खसिरहेको चक्कु समाएको हो, समाउनु हो, घटिरहेको सेयर किन्नु भनिन्छ। त्यहाँमाथि नेपालको सेयर बजारमा चाहिँ अब यो घट्नेतिर गएर कमाउने जुन बजार बनाइएको छैन। एक किसिमले चाहिँ यो बजारमा चाहिँ बजार भनेको एकतर्फी बजार, एकतर्फी बजार, एकतर्फी बजारमा चाहिँ मूल्य बढे मात्रै कमाउने हुन्छ। अब यो चाहिँ झन् हाई पुगेछ भनौँ न, यो 1800को यत्रो बेर साइड बस्दाखेरि नकिन्नेहरू चाहिँ अब यो 3000मा पुगेर किन्ने हुन्छन्। अब यो बजारको भनौँ न अनुभवी एकचोटि घाटा नखाई धोका नपाई चाहिँ बजारबाट कमाउनु गाह्रो हुन्छ। अनि त्यसको अर्थ फेरि सबैले त्यो सबै कमाउने भन्दा नेपालको सेयर बजारमा गुमाउने मान्छेहरू धेरै छ, थोरै कमाउनेहरू छन्, कम गुमाउने मान्छेहरू धेरै छ। यो भिडियोमा अथवा यो लगानीको कुरा गर्दा, सेयर बजारको कुरा गर्दाखेरि चाहिँ सबैले कमाउँछन् एकदमै बजारमा भन्ने हिसाबका कुराहरू आउँछन्, त्यो हुँदैन। सेयर बजारमा चाहिँ जति कमाउने सम्भावना हुन्छ त्योभन्दा गुमाउने सम्भावना धेरै हुन्छ। त्यस कारण कम्पनीको सेलेक्सन, तपाईँको टाइमिङ का कुराहरू, बजार बुलिस भएको बेलामा अब वान वे मार्केटमा किन्ने हो। र अब चाहिँ जस्तो अब 20%को रुल मैले चाहिँ भनेको छु, तपाईँ चाहिँ कस्तो हुन्छ भने 20%ले घटिसकेपछि तपाईँले 21 भनौँ, अझ 21%, तपाईँ 20% घटन्जेल नडराइकन त्यो घाटासँग तयार हुनुपर्छ र 21% लस भएपछि नै सेल गर्नुपर्छ, नत्र तपाईँले 40% 60% लस हुने सम्भावना हुन्छ घट्दाखेरि चाहिँ। त्यस्तो हुन्छ बजारको। अनि बढ्दाखेरि किन्ने सेयर भनेको 20% बढिसकेको सेयर किन्ने हो। त्यो चाहिँ भनौँ न, त्यो चाहिँ 300% बढेको सेयर किन्ने होइन। त्यो चाहिँ तपाईँ 20% बढेको सेयर, अब त्यो बढ्दै नबढेको सेयर नि किन्नु भएन, किनभने त्यो बढ्दै कुनै सेयर बढ्दै बढ्दैन, बजार जतिसुकै बुलिस होस् कुनै सेक्टर बढ्दै बढ्दैन भन्दाखेरि त्यो 20% किन्दाखेरि पनि 20% बढिसकेको किन्ने र आफ्नो प्राइसको टार्गेट फिक्स गर्ने। अब लोन लिएको छ भने प्राय प्रफिट टार्गेट एकदम थोरै राख्नुपर्छ। तपाईँको तत्काल निकाल्नुपर्ने पैसा छ भने प्रफिट टार्गेट थोरै राख्नुपर्छ। अहिले नाफा भएको बेलामा नबेच्ने, भोलि घाटा हुँदा बेच्नुपर्ने हुनसक्छ। होइन, त्यो बचतको पैसा हो र 2-4 वर्ष छोडिदिँदाखेरि पनि फरक पर्दैन भन्ने हो भने त्यसलाई चाहिँ छोडिदिन सकिन्छ। किनभने बजार त बढ्दाखेरि कति बढ्छ भन्नै सकिँदैन, घट्दाखेरि जस्तो कति घट्छ भन्नै सकिँदैन, त्यस्तै बढ्दाखेरि कति बढ्छ पनि भन्नै सकिँदैन। तर यसको अर्थ के हो भने सेयर बजारमा लाग्ने सबैले कमाउँदैन, सबैले कमाउँछ। जुन सेयरको मूल्य बढ्छ, जुन कम्पनी राम्रो हो भन्ने मानसिकताबाट बाहिर निस्कनुपर्छ। र जतिसुकै अवस्था होस्, सर्ट टर्म प्ले गर्ने कुरा जुन कम्पनीमा गरे नि हुन्छ, नेपालको अन्य बजार भएको भएर अब जुनको बढ्दै जान्छ त्यही के त्यसैमा प्ले गर्ने हो, जुनको घट्छ त्यो सेल गर्ने हो। अब त्यो सर्ट टर्म ट्रेडरहरूले। तर अब लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरू चाहिँ ले चाहिँ ब्लु चिप कम्पनीहरूमै बस्नुपर्ने हुन्छ। ग्रोथ कम्पनीहरू भनेर त्यस्तो राम्रो कम्पनीहरू नेपालको सेयर बजारमा ग्रोथ कम्पनीहरू भनेर आइसकेको छैन। अब बिस्तारै आउलान् IT अरू कुनै कम्पनीहरू, नत्र चाहिँ यो भ्यालु इन्भेस्टिङ नै गर्नुपर्ने हुन्छ र ब्लु चिप कम्पनीहरूमा लगानी गर्नुपर्ने हुन्छ लङ टर्म इन्भेस्टमेन्टको लागि। र केही वर्ष होल्ड गर्न सक्छु भन्ने नभइकन सेयरमा लगानी गर्नु ठिक होइन। त्यसमा चाहिँ तत्काल अलिकति लगानी गर्छु, कमाइहाल्छु र निस्किहाल्छु भन्दाखेरि त्यो घाटा सहनुपर्ने, घाटामा पर्ने सम्भावना एकदम अत्यधिक हुन्छ।
अनि अहिलेको बजारमा के पनि भनिन्छ भने अब यो ब्रोकरले दिने लिमिट चाहिँ मार्जिन लेन्डिङ ब्रोकरबाट सुरु गर्नु भएको छैन। अब त्यो मार्जिन लेन्डिङको बारेमा मैले छुट्टै भिडियो पनि बनाउँला। मार्जिन लेन्डिङ हुँदाखेरि इन्भेस्टरलाई हुने फाइदाका कुराहरू गरेर, हुन त अब इन्भेस्टरलाई हुने फाइदाको विषयमा नेपालको बजारमा हरेक कारोबारमा नेपाली स्टक एक्सचेन्जलाई धितोपत्र बोर्डलाई कमिसन बुझाउनुपर्छ। योभन्दा लाजमर्दो कुरा अरू के हुनसक्छ होइन। अब बजार दोहोरो छैन, योभन्दा चाहिँ बजारलाई बजार जस्तै इन्भेस्टमेन्टको बजारै बनाइएको छैन। अब अघि पनि मैले धेरै कुराहरू उल्लेख गरेँ, त्यसमा नदोहोऱ्याउँ। तर बजारमा जोखिम कमाउने भन्दा गुमाउने जोखिम धेरै हुन्छ। अब र त्यो चाहिँ आफूलाई चाहिँ अब म यो मेरो पैसा यो पैसा गुमे पनि मलाई फरक पर्दैन भन्ने पैसा मात्र लगेर सेयर बजारमा लगानी गर्ने हो। मैले कतिजनासँग कुरा गरेँ, सेनामा जागिर खाएका, युएमा काम गरेर आएर नेपालको सेयर बजारमा लगानी गरेर गुमाएका, मैले धेरैजनाको भिडियो यही च्यानल सेयरपुर च्यानलमा राखेको छु, तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ त्यसमा कस्तो पीडा छ, कसरी गुमाएका छन् मान्छेहरूले भन्ने। त्यस कारण यो सेयर बजारमा कमाइन्छ नै, सबैले कमाउँछ भन्ने कुरा एकदमै गलत हो। र त्यो अब टुप्पोमा पुगेपछि बेच्ने, फेदमा किन्ने भनेर कतिको आउँछ, त्यो एकदमै गलत हो। त्यो टुप्पो कसैलाई थाहा हुँदैन, फेद पनि कसैलाई थाहा हुँदैन। र प्रफिटको एउटा टार्गेट बनाउने, जस्तो अब यसरी बढ्दै गइरहेको छ भने यहाँनिर अब कुनै लेभलमा इन्ट्री गरेर कुनै लेभलमा इन्ट्री एक्जिट हुने हो। र अब यसरी घट्दै आइरहेछ भने यो घट्दै आएको बेलामा इन्ट्री होइन, अब फेरि अब इन्ट्री गर्नको लागि बढ्नै पर्छ, बढ्नै दिनुपर्छ। अब तर यो यसको लेभल चाहिँ के हो भने यसको नेचर चाहिँ के हो त अहिले भन्दाखेरि यसरी चार्ट हेर्दा यो बुलिस नेचर हो। चाहे यो प्राइस चाहिँ 3000बाट अहिले 2700 आएको होस्, अब यो 2700 अब आइसक्यो, अब माथि जाँदाखेरि फेरि झन् ठुलो इन्ट्री हुन्छ, झन् ठुलो क्यान्डल बन्छ। यहाँनिर त्यो बढेको दिनमा जस्तो यस्तो क्यान्डल बनेको छ नि, अब यो माथि जाँदाखेरि झन् ठुलो क्यान्डल बन्छ। त्यस कारण यो बाहिर आउन थालेपछि बाहिर मार्केट चाहिँ अहिले बाहिर मार्केट हो, सेलर मार्केटबाट बायर मार्केटमा टर्न भएको छ। अब यो एकैचोटि तत्कालै फेरि सेलरी मार्केटमा टर्न हुन पनि कुनै त्यस्तै कुराहरू आयो भने त्यो बेल लाग्दैन, त्यो भन्न सकिँदैन। नत्र मार्केटको नेचर चाहिँ बुलिस छ। बुलिस मार्केटमा चाहिँ अब लोन लिएको छ, त्यस्तो गरेको छ, प्रफिट राम्रो प्रफिट भएको छ भने फेरि बुलिस मार्केटमा हो, नत्र बुलिस मार्केटमा चाहिँ होल्ड गर्नेले नै धेरै कमाउन सक्छ। होल्ड गर्ने भनेको अर्थ त्यो असीमित लोभ गर्ने होइन, असीमित लोभ गर्ने होइन, एउटा प्रफिटको एउटा टार्गेटसम्म होल्ड गर्ने र प्रफिट बुक गर्ने। हस्, यो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुहोला। मैले यो कुनै मूल्य घटोस् या बढोस् भन्ने प्रभावित पर्नको लागि यो भिडियो बनाइएको होइन, यो एजुकेसनल प्रयोजनको लागि हो। तपाईँको सेयर बजारमा चाहिँ कमाउने सम्भावनाभन्दा गुमाउने सम्भावना धेरै छ। सचेत भएर राम्रो कम्पनीहरूको सेयर किन्नुहोला। कसैले यो सेयरको मूल्य बढ्छ घट्छ भन्नेको आधारमा त्यो कहिले सेयर नकिन्नुहोला र हजुरलाई सोधेर होइन, आफूले अध्ययन गरेर कम्पनी चाहिँ कुन नेचरको कम्पनी हो, कस्तो कम्पनीलाई ब्लु चिप कम्पनी भनिन्छ भनिएको छ भनिन्छ विश्व बजारमा। मैले त्यो भिडियोहरू हालेको छु, तपाईँहरू हेर्नुहोस्। ब्लु चिप कम्पनीहरूको चाहिँ अब नेपालको बजार अलिकति फरक फरक वान वे भएर अलिक फरक कुनै समय फरक अवस्था देखिएको लो कम्पनीहरू, नराम्रो कम्पनीहरूको सेयर मूल्य बढेको, राम्रो कम्पनीहरूको नबढेको भन्ने भए तापनि तर लङ टर्ममा के हुन्छ भने राम्रै कम्पनीको सेयर मूल्य बढ्छ, कमाउने कम्पनीकै सेयर मूल्य बढ्छ। जो स्थापित कम्पनी भनेर 20औं वर्ष 30औं वर्षदेखि स्थापित भएका तिनै कम्पनीहरूप्रति पब्लिकको विश्वास हुन्छ, तिनै कम्पनीहरूको सेयरमा डिमान्ड हुन्छ, तिनै कम्पनीहरूले डिभिडेन्ड दिने हुन्, तिनीहरूकै सेयर सङ्ख्या बजारमा धेरै हुन्छ। धेरै सेयर सङ्ख्या भएकोमा कसैले म्यानुपुलेट गर्न सक्दैन, डिभिडेन्ड दिएर नि यिनै भ्यालु कम्पनीहरू भनौँ ब्लु चिप कम्पनीहरू यिनीहरू नै हुन्। र जहिले पनि ब्लु चिप कम्पनी कम्तीमा डिभिडेन्ड आइराख्ने, हरेक वर्ष 3 वर्ष उसले दिइराखेको छ, हिस्ट्री छ भनेदेखि आइराख्ने। अब कुनै पनि कम्पनीको चाहिँ सञ्चालन नाफा भनौँ न, अब यो हामीले यो प्रोभिजनिङ यति गरेको नाफा योग्य यति भनिन्छ, यो कुरा होइन। तपाईँहरूले सञ्चालन नाफा कति हो कुन कम्पनीको, त्यसले चाहिँ कति कमाएको छ, त्यसको चाहिँ अपरेटिङ प्रफिट भन्छ। अपरेटिङ प्रफिटलाई हेर्नुपर्छ इन्भेस्टरले, अनि रिटर्न अन इक्विटीलाई। तपाईँको पुँजीले 1 करोड पुँजी भएको कम्पनीले कमाएको कति पर्सेन्ट छ रिटर्न अन इक्विटी, र 1 अर्ब पुँजी भएकोले कमाएको कति छ रिटर्न अन इक्विटी, त्यो कुरा महत्त्वपूर्ण हुन्छ इन्भेस्टरले। इन्भेस्टरले हेर्ने भनेको रिटर्न अन इक्विटी र उसको सञ्चालन नाफा हो। त्यसले चाहिँ त्यो कुन वर्ष डिभिडेन्ड दिएको छ कि छैन, कति प्रोभिजनमा राखेको छ कि छैन, अथवा अन्य के के गरेको छ कि छैन भन्ने कुरा कम महत्त्वपूर्ण हुन्छन्, महत्त्व नै हुँदैन भन्ने होइन। हेर्न सकिन्छ, सबैलाई एङ्गलबाट विश्लेषण गर्न सकिन्छ। हस्, मैले आज यो नेपालको सेयर बजार बारेमा चाहिँ एउटा विकली एनालाइसिसमा यी बजारसँग सम्बन्धित कुराहरू मैले उल्लेख गरेँ। अब हेरौँ धितोपत्र बोर्ड कसरी नियुक्त हुन्छ, अनि बजारमा चाहिँ अर्थमन्त्री पोजिटिभ को व्यवहारमै पोजिटिभनेस कति देखिन्छ। अब यो 15 करोडको जुन व्यक्तिमा लगाइएको क्याप छ, अब बजारमा कर्जाको डिमान्ड नै छैन। केन्द्रीय ब्याङ्क चाहिँ अब कहिलेसम्म कानमा तेल हालेर बस्छ? किनभने यस्तो यस्तो कुराहरू सम्पत्ति धितो राखेर मान्छेहरूलाई कर्जा लिन नदिएपछि त इकोनोमी कसरी भाइब्रेट हुन्छ, कसरी चलायमान हुन्छ? त्यो अहिले त पोजिटिभ मान्नुपर्छ, एक वर्ष अगाडिको तुलनामा अहिलेको मौद्रिक नीति मार्फत त केन्द्रीय ब्याङ्कलाई पोजिटिभ मान्नुपर्छ आलोचना गर्नुभन्दा, तर पनि त्यो 15 करोडको क्याप पनि हटाउनुपर्छ। त्यो इकोनोमीलाई नै सेयर बजारको लागि मात्रै भनेको होइन, इकोनोमीमा लाई चलायमान गराउन मान्छेलाई जति सक्दो उनी सम्पत्ति हुनेहरूलाई कर्जा लिन सक्ने क्षमता भएकाहरूलाई कर्जा लिन दिनुपर्छ। अब त्यो विभिन्न नाममा चाहिँ कर्जा लिनेहरूलाई डिस्करेज गरिएर त्यो कसरी त्यो इकोनोमीमा त्यो चलायमान इकोनोमी चलायमान हुन्छ? जसले अब कर्जा लिने मान्छेले के गर्छ, के रमाइलोको लागि लिन्छ त्यसले कर्जा, त्यसले ब्याज तिर्छ ब्याङ्कलाई, ब्याङ्कलाई ब्याज तिर्ने पैसा कहाँबाट ल्याउँछ? त्यसले त्यो पैसा कमाउनु पऱ्यो, भएन भने उसको घरखेत बेचेर सम्पत्ति बेचेर तिर्नुपर्ने हुन्छ। त्यो कर्जा लिने मान्छे भनेको अनि त्यसले लगेर कहीँ लगानी गर्छ, त्यहाँ रोजगारी सिर्जना हुन्छ, त्यो बापत चाहिँ सरकारलाई कर तिराउँछ। त्यस कारण त्यो इकोनोमीलाई भाइब्रेट गराउने कर्जा लिने सक्ने क्षमता भएकाहरू कसले लियो भनेर त्यस्तो खोजी गर्ने त्यो कुरा एकदमै गलत कुरा हो। कर्जा लिन सक्ने मान्छे भएका मान्छे, क्षमता भएका मान्छेहरूलाई जुन चाहिँ उनीहरूको आम्दानी, सम्पत्ति, धितो सबै योग्यता हुन्छ, ती सबैले पाउने जति कर्जा लिन पाउनुपर्छ, चाहे त्यो सेयर होस् चाहे अरू कुनै सम्पत्ति होस्। अनि त्यो तिनीहरूले चाहिँ इकोनोमीमा अरू इन्भेस्टमेन्ट गर्छन्, अरू रोजगारी सिर्जना गर्छन्, सरकारलाई कर तिर्छन्, ब्याङ्कलाई ब्याज तिर्छन्। या त्यस कारण यो कर्जा लिने कुरा जुन हतोत्साहित गरिने विभिन्न नाममा चाहिँ दुरुपयोग गर्यो भने के दुरुपयोग, कर्जा नतिर्नु दुरुपयोग हो, तर लिएर लगानी गर्नु, रोजगारी सिर्जना गर्नु, अझ त्यो अझ कर्जा लिन त प्रोत्साहित गर्नुपर्छ। त्यसकारण यी विषयमा छुट्टै पनि भिडियो बनाउँला। आज अहिलेलाई यो भिडियोमा चाहिँ मैले यो हप्ताको जसरी अब यो नेप्से चाहिँ हामीले यहाँनिर हेर्यौँ, यो 3 हप्ता आयो तल, यो रातो क्यान्डल देखिएको छ। पहिलो हप्ता अलिकति तल आयो, दोस्रो हप्ता ठुलो क्यान्डल बनाएर आयो, अहिले पछिल्लो हप्ता चाहिँ यो भनौँ न यो अलिकति तल गयो, तर त्यही ठाउँमा आएर बसेको छ। त्यस्तो खास यो पछिल्लो हप्ता चाहिँ घटेको भन्न मिल्दैन, उही पोजिसनमा छ भन्न सकिन्छ। तर यो 2 हप्ता चाहिँ घटेको, त्यस कारण यो प्रफिट बुक गरेको। अब यहाँनिर पनि अघि मैले देखाइसकेँ, बढ्दो मार्केटमा नि रातो क्यान्डलहरू अलिकति बजार करेक्सन हुने, 300 अङ्क, 250 अङ्क, 300 अङ्कसम्मको करेक्सन हुँदै 3200 पुगेको छ। अब पनि बजार माथि जाँदाखेरि त्यसै गरी जाने हो, कन्टिन्यू गएको गई दिनका दिन बढ्ने भन्ने हुँदैन। त्यस कारण यो बजार चाहिँ अब भोलि, अब अहिलेसम्मको मैले आजसम्मको यो बुलिस पोजिसनमै छ है, यो चाहिँ प्राइस घटे पनि बेरिस होइन है भनेको छ। तर भोलिको कुरो चाहिँ बजारले नै देखाउँछ, बजारले के भन्छ त्यही सत्य हुन्छ। बजारको बारेमा यो अरू गरिने भनेको एउटा विश्लेषण हो र यो विश्लेषण चाहिँ सधैँ मिल्छ भन्ने हुँदैन। त्यस कारण तपाईँहरूले पर्याप्त अध्ययन, ब्लुचिप कम्पनीमा इन्भेस्टमेन्ट अथवा सामान्य कम्पनीहरू, साना कम्पनीहरूको पनि मूल्य बढ्दै गइरहेको छ भने सर्ट टर्म प्ले गर्ने, अलिकति नाफा निकाल्ने निस्किहाल्ने, घाटा भए पनि अलिकति घाटा खाने निस्किहाल्ने, त्यस्तो त्यो मूल्य बढेर अब अचानक मूल्य बढेर माथि पुगेका कम्पनीहरूको घट्दाखेरि चाहिँ ठुलो नोक्सानी हुनसक्छ। त्यस कारण अलिकति घट्दाखेरि निस्किहाल्ने गरेर घाटा नि कम गर्ने, नाफा पनि थोरै गर्ने त्यो अचानक मूल्य बढेका कम्पनीहरूमा। तर थोरै जस्तो अब 200 रुपियाँको अथवा 500 रुपियाँको अथवा 1000 रुपियाँको जुन चाहिँ तिनीहरूको स्थिर प्राइस बसिरहेको छ, अहिले 20% बढेको छ भने इन्ट्री गर्दाखेरि चाहिँ अलिकति यस्तो क्यान्डल बनेको 20% भए पनि प्राइस माथि गएकोमा इन्ट्री गर्नु पऱ्यो। तर अब त्यो एकदमै माथि प्राइस गएकोहरूमा इन्ट्री गर्दाखेरि चाहिँ नाफा भए पनि थोरैमा बुक गरिहाल्ने, घाटा पनि थोरैमा नै निस्किहाल्ने गर्नुपर्ने हुन्छ। हस्, यो च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँहरूले बजारको अवस्था के छ भन्दाखेरि मैले अन्त्यमा भन्दा बजार अहिले यो 3 हप्तादेखि अलिकति करेक्सन भए पनि बजार बुलिस मोडमै नै छ र बुलिसलाई सपोर्ट गर्ने कुराहरू भनेको ब्याजदर लो तहमा आइरहेको छ, अझै पनि बेस रेट चाहिँ घटिरहेको छ। राजनीतिक नेतृत्व अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमालेको सरकारमा अहिलेको प्रधानमन्त्री अर्थमन्त्री बजारप्रति पोजिटिभ देखिनुहुन्छ र सायद नेपालको इतिहासमा अहिलेसम्म नेपालको सेयर बजारप्रति चाहिँ राजनीतिकको उच्च नेतृत्व यति पोजिटिभ देखिएको अवस्था अहिलेसम्म थिएन। त्यस कारण अब धितोपत्र बोर्डको नियुक्ति कसरी हुन्छ, अब बजार सुधारका एजेन्डाहरू कसरी बढ्छन्, ती कुराहरू हामीले हेर्नै बाँकी छ। अहिले त उहाँहरूले भर्खर आउनु भएको छ बजार सुधारको पक्षमा, बोल्नुमा मात्रै भयो पोजिटिभ हुनुभयो, काम उनीहरूको उहाँहरूको पोजिटिभ हुन्छ कि हुँदैन। अब मौद्रिक नीतिले चाहिँ अलिकति बजार चलायमान गराउने नीति लिएको छ। अब थप कुराहरू थप परिस्थिति अनुसार बन्दै बन्दै जाने हुन्छन्। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला र के कमेन्ट छ तपाईँहरूको लेख्नुहोला र बजारमा एकदमै होसियार भएर लगानी गर्नुहोला। सेयर बजार भनेको कमाउने मात्रै ठाउँ होइन, त्यो टाटोले नि अर्थ भनौँ जोगी हुने पनि ठाउँ है। त्यो जानेर ऋण अलिकति अध्ययन गरेर पर्याप्त अब नोक्सानी हुँदाखेरि पनि थोरै नोक्सानीमा एक्जिट भइहाल्ने गरेन भने त्यो जोगी हुने पनि ठाउँ हो। सेयर बजार कमाउने मात्रै ठाउँ होइन। त्यसकारण यो मान्छेहरूले चाहिँ सेयर बजार भनेको कमाउने मात्रै ठाउँ हो भन्ने जसरी भनिराख्नु भएको छ त्यो कुरा होइन। त्यहाँ गएर कमाउने सम्भावना जति छ, गुमाउने सम्भावना त्योभन्दा धेरै छ। त्यसकारण पर्याप्त अध्ययन, राम्रो कम्पनीहरू, बेस्ट कम्पनीहरू जुन हिस्ट्री दशौँ वर्ष स्थापना भएको, कम्तीमा 10 वर्ष भएका, चलेका अथवा त्योभन्दा बढी भएका, नाफा डिभिडेन्ड बाँडिरहेका, बजारमा सेयरको सङ्ख्या धेरै भएका भनौँ न, यिनै ब्लुचिप कम्पनीहरू भनेका यिनै हुन्। र यिनीहरूको चाहिँ म अनि पैसा लगेर हाल्दाखेरि तत्काल म तिरिहाल्छु भनेर त्यस्तो पैसा लगेर सेयरमा हाल्ने होइन। त्यो चाहिँ लामो समय होल्ड गर्न सक्ने सेयर भए मात्रै सेयर बजारमा लगानी गर्ने हो, राम्रो कम्पनी छानेर। र जोखिम उच्च हुन्छ सेयर बजारमा लगानी गर्दा। अघि पनि मैले भने यो सबै पक्षलाई विचार गरेर लगानी गर्नुहोला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।